नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। नेपाल साँच्चै अनौठो देश हो। यहाँ हरेक नागरिक संविधानभन्दा ठूलो संवैधानिक इजलास हुन्। कानुन आफूलाई अनुकूल परे कानुनी राज्य जिन्दाबाद, त्यही कानुनले आफूलाई छोयो भने लोकतन्त्रमा खतरा भन्ने देशभक्तिको नयाँ नारा गुन्जिन थालिहाल्छ। लाग्छ हामी नेपाली जति परिवर्तनकारी कोही पनि छैनौँ होला। हामी परिवर्तन चाहन्छौँ, तर समस्या आफू चाहिँ बदलिन चाहँदैनौँ। ट्राफिक प्रहरीले नो पार्किङमा सवारी नराख भन्यो भने हामीलाई स्वतन्त्रता खोसियो भन्ने लाग्छ। कर तिर्नुपर्छ भन्यो भने सरकारले लुट्यो भन्ने निष्कर्ष हामी निकाल्छौँ। सडक वा सार्वजनिक सम्पत्ति मिचेर बनाएको संरचना हटाउन खोज्दा गरिबमाथि असाध्यै अन्याय भयो भनेर हामी आँसु झारिहाल्छौँ। तर त्यही संरचनाले बाटो साँगुरो हुँदा यो देश कहिले बन्छ भन्दै फेसबुकमा फेरि उपदेशसहितको लामो स्ट्याटस लेख्ने पनि हामी नै हौँ। यहाँ नेपाललाई बदल्ने सपना सबैले देख्छन्, तर खास प्रश्न चाहिँ के हो भने हामी साँच्चीकै बदलिन कति तयार छौँ? नेपालमा साम्यवादको भूत चढेकाहरू पनि छन्, समाजवादको झन्डा बोकेकाहरू पनि छन्, पुँजीवादको नसामा लट्ठेकाहरू पनि छन्, अनि अग्रगामी छलाङको खरानी खसेर नारा लगाउँदै हिँड्नेहरू पनि छन्। यी सबै वाद विचार र सिद्धान्त के के हुन्? एउटै शरीरभित्र पालै पालो बिस्तारै प्रवेश गर्छन्। बिहान समाजवादी बनेका हामी दिउँसो पुँजीवादी, साँझतिर क्रान्तिकारी र राति आफ्नै व्यक्तिगत स्वार्थवादी बनिसकेका हुन्छौँ। हाम्रो मुख्य कमजोरी नै यही हो। हामी चाहन्छौँ देश युरोप, अमेरिका वा सिङ्गापुर जस्तो बनोस्, तर सडक पेटीमा राखिएका फूलसहितका गमला चोर्दै गर्दा हामी युरोप अमेरिका सम्झिँदैनौँ। ट्राफिक नियम मिच्दा सिङ्गापुर याद आउँदैन। खराबी हामी भित्रै छ। हामी नै हौँ जो कानुनी राज्यको बहस गरेर कहिले थाक्दैनौँ, तर त्यही कानुन आफ्नै घरको गेटमा आइपुग्ने बित्तिकै मानवाधिकारको आपतकालीन बैठक सुरु गरिहाल्छौँ। हामीलाई नियम चाहिएको छ, तर आफ्नो लागि होइन, अरूका लागि लाग्ने नियम। अहिले नेपालमा कानुनको सबैभन्दा ठूलो परीक्षा अदालतमा होइन, सामाजिक सञ्जालहरूको पनि कमेन्ट सेक्सनमा हुन थालेको छ। हिजो राज्य सत्ताको असंवेदनशीलता र निराशाको चरम परिणामस्वरूप प्रेम प्रसाद आचार्यले आत्मदाह गरे। त्यो घटनाले शासन प्रणालीमाथि गम्भीर प्रश्न उठायो। आज नियम कार्यान्वयनको क्रममा गणेश नेपालीले आत्मदाह गरेका छन्। यी दुई घटना प्रकृति, कारण र सन्दर्भमा फरक छन्, तर एउटा समानता के छ भने समाज फेरि विभाजित छ। कसैले व्यक्तिलाई मात्रै देखिरहेको छ भने कसैलाई राज्यले मात्रै गरेको दोष हो भनेर देखिरहेका छन्। बीचमा बसेर विवेकले प्रश्न गर्नेहरूको सङ्ख्या भने सधैँ चाहिँ कम देखिन्छ। हामी कागले कान लग्यो भनेको सुन्ने बित्तिकै कान छाम्नुको साटो कागको पछि दौडिहाल्छौँ। हो, यो प्रवृत्ति हामीबाट अझै छुट्न सकेको छैन। अविच्छिन्न उत्तराधिकारीको हैसियतमा वर्तमान सरकार यस्ता विवाद र आरोपहरूको घेराभित्र रक्षात्मक अवस्थामा पुगेको छ। राज्य सञ्चालनको जिम्मा लिएकाहरूकै व्यवहार सनक र प्रवृत्तिबाट नै यो देशमा सानालाई ऐन ठुलालाई चयन भन्ने भाष्य निर्माण भएको छ। यसलाई सजिलै चिर्न कसैले सक्दैन। शासक जस्तै यसका लागि जनता पनि जिम्मेवार छन्, किनकि सरकार पनि हाम्रै समाजबाट बनेको हो, कुनै अर्को ग्रहबाट आयात गरेको होइन। विगतदेखि अहिलेसम्म नेपालको सबैभन्दा ठूलो समस्या विचारको अभाव होइन, व्यवहारको अभाव हो। यहाँ भाषण र सपना देखाउने विश्वस्तरकै नेता छन्, तर बानी र व्यवहार भने भयो छोडिदिउँ, यति तुच्छ गाली पनि नगरौँ। त्यसैले अब नेता जनता जो कोहीले पनि अधिकारको किताब पढ्ने मात्रै होइन, कर्तव्यको पाना पनि पल्ट्याउने गरौँ, व्यवहारमा उतार्ने गरौँ। युरोप, अमेरिका र सिङ्गापुर जस्तो देश खोज्ने हामी के त्यहाँका नागरिक जस्तै बन्न तयार छौँ त? यो प्रश्नमा आफैले आफैलाई गरौँ। यदि उत्तर छैन भने यो समस्या सिंहदरबारको मात्र होइन, हाम्रो सोच, हाम्रो बानी र हाम्रो दोहोरो मापदण्डमा पनि छ। हामीभित्र रहेको सोच, खराबी, आदर्श छाड्दा एउटा मौका पाउँदा अर्को देखाउने व्यवहार जबसम्म हट्दैन त्यति बेलासम्म यो देश कहिले बन्छ भन्ने प्रश्न अरूलाई गर्न छोडौँ, आफैलाई गरौँ। देश बदल्ने नारा नागरिकको चरित्रबाट पनि सुरु हुन्छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईँहरूका गुनासोलाई पनि हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24 र हाम्रो एनसेल नम्बर रहेको छ 98 015 72 424 र हाम्रो एनटिसी नम्बर रहेको छ 97 45 61 56 54। तपाईँले यी नम्बरहरूमा कल गर्न सक्नुहुन्छ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अब एउटा ताजा प्रसङ्ग, हिजो भर्खरैको घटनाक्रम र त्यसले निम्ति आएको एउटा परिस्थिति। मुगुका गणेश नेपालीको वीर अस्पतालमा उपचारको क्रममा मृत्यु भएपछि काठमाडौँको माइती घरमा प्रदर्शन भएको छ। मुगुवासी पठाउ राइडर र जेन्जीहरूले प्रदर्शन गरिरहेका हुन्। प्रदर्शनकारीहरूले नेपालीको मृत्युको कारण सरकार भएकोले घटनामा संलग्नलाई कारबाहीको माग गरेका छन्। राज्य आतंक मुर्दाबाद, बालेन के तिम्रो राज्यमा गरिब र युवा अट्न नसक्ने हो, हत्यारा सरकार मुर्दाबाद लगायतका नारा लेखिएको प्ले कार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका छन्।
माइतीघरमा प्रदर्शनपछि उनीहरू वीर अस्पतालतर्फ लागे अनि प्रहरीले उनीहरूलाई भद्रकालीमा रोकेको छ। बिहिबार दिउँसो त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका 25 वर्षीय गणेश नेपालीको उपचारको क्रममा आज शुक्रबार मृत्यु भएको छ। दर्शकवृन्द, यो घटनाक्रमले फेरि एकपटक हामी भित्रको एउटा फरक मानसिकतालाई उजागर गरेको छ। कार्यक्रमको सुरुमा जुन प्रसङ्गहरू जोडेका थियौँ, परिस्थिति अनुसार हामीले हाम्रा विचारहरूलाई पनि फरक फरक रूपमा व्यक्त गरिरहेका छौँ र ती व्यक्त गरिएका विचारहरूले कतिपय रूपमा अलि भयावह स्थिति पनि सृजना गर्न सक्छ कि भन्नेतर्फ पनि हामी सचेत हुनुपर्ने देखिन्छ। वीर अस्पतालको अवस्था अनि समग्र यो घटनाक्रमको विषयमा हामी हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीसँग थप कुराकानी गर्दैछौँ। विनोद, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
हजुर, अहिले तपाईँ ठ्याक्कै कहाँ हुनुहुन्छ? वीर हस्पिटल बाहिर हुनुहुन्छ अथवा कहाँ हुनुहुन्छ?
हजुर, अहिले वीर हस्पिटल बाहिर गणेश नेपालीको जो हिजो राहदानी विभागको आत्मदाह भएको थियो र वीर हस्पिटलको उपचारको क्रममा निधन भएको अवस्थामा अहिले भने यहाँ ठुलो मात्रामा सर्वसाधारणहरूको चाहिँ भिड रहेको छ र सुरक्षा निकायको तर्फबाट पनि नेपाल प्रहरी, सशस्त्र प्रहरीको बाक्लो मात्रामा यहाँ चाहिँ राखिएको छ र अहिले चाहिँ विशेष गरेर आफन्तहरूसँग यो शवलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ कुराकानी भइरहेको छ। यता अस्पताल प्रशासन अथवा मातहतको सरकारी निकायसँग कुराकानी भइरहेको छ र यहाँबाट पोस्टमार्टमको लागि टिचिङ अस्पतालमा लग्ने सबैको तयारी भइरहेको छ भने वीर हस्पिटल अगाडि यति बेला बाक्लो मात्रामा सर्वसाधारणहरूको उपस्थिति देखिन्छ भने जो 25 वर्षीय गणेश नेपालीले जो आत्मदाह गर्नुभएको थियो र उहाँको मृत्यु भएको थियो, उहाँको न्यायको लागि केही सामाजिक अभियन्तादेखि लिएर उहाँका नजिकका मान्छेहरू आएर यहाँ चाहिँ बाहिर कुरिरहेको अवस्था छ र सरकारको यो जुन खालको ट्राफिक नियम माथिको जुन बढोत्तरी भएको थियो त्यसको विषयमा चाहिँ आम जनताहरूले पनि खालको आलोचना गरिरहनु भएको थियो। समग्रमा हेर्ने हो भने वीर हस्पिटलमा यति बेला केही भिडभाड देख्न सकिन्छ र यसरी गणेश नेपालीको मृत्यु भएर त्यसको कारणहरू घाँटीले जसको भूमिका थियो त्यो विषयमा पनि आम।
दर्शकवृन्द, हामीसँग हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी जोडिनु भएको छ। उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। प्रत्यक्ष हामीले लाइभ जोड्न खोज्दा केही प्राविधिक रूपमा कठिनाइ पनि भएको छ। त्यहाँ धेरै नै भिडभाड पनि छ। कतिपय सुरक्षाका लागि खटेका सुरक्षाकर्मीहरू, कतिपय यो पछिल्लो घटनाक्रमलाई लिएर के हो भन्ने चासो राखेका व्यक्तिहरूको पनि उपस्थिति छ, सञ्चारकर्मीहरूको उपस्थिति पनि छ, सरकारी तवरका व्यक्तिहरूको उपस्थिति छ। अघि पछि पनि वीर अस्पतालमा उत्तिकै धेरै भिड लाग्ने गर्दछ र अहिले यो घटनाक्रमले वीर अस्पताल बाहिरको भिडभाड र माहौल अझ धेरै देखिन्छ। हामीले पछिल्लो घटनाक्रमकै विषयमा जोडिरहेका छौँ र यो एउटा युवा जुन विभिन्न परिस्थितिका कारण पढ्दै गरेको एउटा विद्यार्थी आफ्नो जीवनयापन गर्नका लागि एज अ राइडर उसले आफ्नो काम गरिराखेको थियो र उनले निषेधित क्षेत्रमा आफ्नो सवारी साधन पार्किङ गरे। त्यहाँ नियमअनुसार नगर प्रहरीले व्हिल गरिदियो। त्यसपछिको घटनाक्रम उनले जरिवाना तिर्नुपर्ने अवस्था र त्यो समग्र स्थिति बीच पनि उनले आफ्नो जीवनयापन कसरी गरिरहेका थिए, उनी कस्ता कस्ता परिस्थितिबाट जुधिरहेका थिए, आफ्नो पढ्नका लागि होस् अथवा आफ्नो जीवनयापन गर्नका लागि उनले के कस्ता सङ्घर्षहरू गरिरहेका थिए, ती सबै घटनाक्रमहरू पनि जोडिन आउँछ। हिजोको परिदृश्य, उनले हिजो आत्मदाह गर्नेसम्मको निर्णय लिनुपर्ने स्थिति कुनै एउटा विवाद, एउटा तनावको स्थिति मात्र होइन, ऊ पटक पटकको विभिन्न परिस्थितिबाट वाक्क दिक्क भएको स्थितिमा एउटा गरेको निर्णय पनि हिजोको परिणाम हुनसक्छ। तर यसमा अहिले पछिल्लो दृश्यहरू हेर्ने हो भने विरोधका आवाजहरू जसरी उठिरहेका छन् त्यसले सिधै सरकारमाथि पनि प्रहार गरेको देखिन्छ। सरकारले पछिल्लो समय सवारी नियम उल्लङ्घन गर्नका लागि नियममा चाहिँ अलि बढी धेरै जरिवाना राखेर कडाइ गर्ने किसिमको जुन मापदण्ड तय गरेको थियो, त्यो मापदण्डले भोलिको दिनमा पनि यस्तै किसिमका स्थितिहरू निम्ति आउन सक्छ। सामान्य रूपमा 500 हजार रुपैयाँ जरिवाना तिरेर ट्राफिक कारबाही भोगिरहेका आम नागरिकहरूले अब फेरि योभन्दा धेरै जरिवाना तिर्नुपर्ने स्थितिमा झन् कस्ता किसिमका स्थितिहरू आउन सक्छन् भन्ने एउटा प्रभाव दबाब पनि हुनसक्छ। र विभिन्न परिस्थितिहरू भनौँ, राजनीतिक उतार चढाव, राजनीतिक असन्तुष्टिहरू, राजनीतिक दलका नेता कार्यकर्ताका काम कारवाहीबाट वाक्क दिक्क भएका जनताहरू प्राय जसो जुनसुकै युवाहरूको पनि सोच वैदेशिक रोजगारीमा जाने, विदेशी जाने, उतै सेटल हुने, उतै बस्ने किसिमको सोच अहिले देखिन्छ। आफ्ना छोराछोरीलाई अथवा भनौँ घरभित्रको कुनै व्यवहार नसिकाएका अभिभावक पनि विदेशमा गएर उनीहरू यदि आफ्नो उज्जवल भविष्यको चाहना देख्छन् भने हाँसी खुसी मन भारी गरेर पनि विदाई गरिरहेको देखिन्छ। र अहिले युवाहरू पलायनको सङ्ख्या पनि बढिरहेको छ। देशभित्र युवाहरूलाई रोजगारी दिएर राख्न सक्ने स्थिति पनि बनाउन सकेको छैन सरकारले। सरकार परिवर्तन अथवा भनौँ एउटा नयाँ सोच, नयाँ युवा जोस जाँगरको नयाँ सरकार बन्यो भन्ने किसिमको एउटा विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेपछि पनि देखिन्छ। तर यही प्रश्नका बीच पनि विगतमा राज्य सञ्चालन, राज्य सत्ता सञ्चालन गर्दै आइरहेकाहरूले भने अहिले एउटा गणेश नेपालीको यो घटनाक्रमले अहिलेको सम्पूर्ण रूपमा सरकार नै असफल भयो भनेर प्रतिपक्षले आवाज उठाइरहेको पनि देखिन्छ। तर त्यो आफैमा न्यायोचित विषय भने होइन, किनभने यी आज अहिले तत्काल यो 100 दिनको सरकार बन्दै गर्दाका मात्र असन्तुष्टि होइन, विगतदेखिकै जुन किसिमको देशभित्रको वातावरण छ त्यसकै एउटा झलकहरू, त्यसकै एउटा परिणामहरू अहिले देखा पर्दै गइरहेका छन्। र यसलाई सरकारकै असफलता भन्दा पनि सरकारले यो विषयलाई कसरी सम्बोधन गर्छ अथवा एउटा युवाले आत्मदाह गरिसकेपछि उसका विषयहरूलाई सुनवाई गर्नका लागि अथवा यस्तो किसिमको घटना फेरि नदोहोरियोस् भन्नका लागि युवाहरूका विषयवस्तु, समस्या, उनीहरूका शिक्षा, रोजगारी जस्ता विषयहरूलाई समेट्नका लागि कस्तो योजना ल्याउँछ भन्ने कुरा प्रभावकारी हो। हुन त सरकारले सम्पूर्ण रूपमा उनको उपचार गर्ने सरकारले नै जिम्मेवारी लिने, भारतमा लगेर उपचार गर्ने, त्यो खर्च सरकारले बेहोर्ने भन्ने किसिमको प्रतिबद्धता पनि जनाइसकेको हो। तर उनको लगभग 65% शरीर जहाँ उनले आत्मदाहको प्रयास गरेका थिए राहदानी विभाग अगाडि, त्यही नै उनको अवस्था निकै नै क्रिटिकल छ भन्ने कुरा थाहा भइसकेको स्थिति रहेको थियो र उनी बाँच्ने अवस्था छ भन्ने कमै मात्र अनुमान गरिएको थियो र त्यो अनुमान सही भएको छ र उनको मृत्यु भएको छ। फेरि पनि हामी एकपटक हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीलाई जोड्ने प्रयास गर्नेछौँ। विनोद, हामीले सुन्दै हुनुहुन्छ?
हजुर हजुर, सुन्दैछु।
हजुर, अब एकदम त्यहाँ भिडभाड छ जस्तो लाग्यो। खास त्यहाँनिर के कुनै किसिमको आन्दोलन भएको हो, परिवारहरूको असन्तुष्टि हो अथवा गणेश नेपालीले न्याय पाउनु पर्यो भन्ने किसिमको आवाजहरू, सरकार विरोधी आवाजहरू पनि सुनिन्छ, त्यसको झलक हो कि के हो खासमा त्यहाँ भइराखेको?
हजुर, यहाँ चाहिँ केही पक्षहरूको आन्दोलन अर्थात् यो दोहोरो झडपको अवस्था बनेको छ यहाँनिर। प्रहरीसँग चाहिँ उहाँहरू दोहोरो भिडन्तमा उत्रिनु भएको छ र अस्पताल प्रशासन र सरकार पक्षबाट जुन खालको यो काम भइरहेको छ त्यो विषयमा चाहिँ असन्तुष्ट जनाइसकेपछि यति बेला केही माहौल भने गरमाएको छ, अर्थात् माहौल केही यहाँ चाहिँ भिडन्तको अवस्थामा बनेको छ, चर्को नाराबाजी भइरहेको छ र प्रहरीले त्यसलाई तितर बितर पार्दै गरेको कार्य गरिरहेको छ भने उहाँहरू चाहिँ आफ्ना मागहरू राखेर यहाँ चाहिँ अहिले विशेष के भइरहेको छ भने आफन्त मात्रै होइन, त्यो पीडित पक्ष मात्रै होइन, अन्य पक्षहरूबाट पनि मान्छेहरूको सहभागिता जनाइएको छ। विभिन्न सामाजिक क्षेत्रमा काम गर्नेदेखि लिएर विभिन्न राजनीतिक दलका जुन सङ्गठनका मान्छेहरू पनि उपस्थित देखिन्छ र त्यो भएको हुनाले यहाँ केही असहज परिस्थिति भन्ने सिर्जना भएको छ।
हजुर, अब अहिले पनि वीर हस्पिटलमै गणेश नेपालीको शव हो अथवा पोस्टमार्टम गरिने भनेर यहाँले भन्नुभएको थियो, लगिसकेको अवस्था हो कि के छ?
अहिले यतै नै उहाँको शव राखिएको छ र परिवारसँग आवश्यक समन्वय गरेर, सरकारी निकायसँग समन्वय गरेर अस्पतालमा जुन पोस्टमार्टमको लागि पठाउने भन्ने तयारी भइरहेको छ र त्यो तयारीले अहिले चाहिँ भइरहेको छ। यद्यपि शव चाहिँ पठाइएको छैन पोस्टमार्टमको लागि भन्ने कुरा नै मैले जानकारी पाएको छु। यहाँबाट टिचिङ अस्पतालमा ल्याउने र त्यहाँ पोस्टमार्टम गरिसकेपछि आवश्यक प्रक्रिया, यो घटनाको विषयमा आवश्यक प्रक्रिया अगाडि बढाइने भन्ने खालको अहिलेसम्म देखिन्छ।
हामी हल्ला सुनिरहेका छौँ विनोद, उहाँहरूको के छ? कुनै किसिमको नारा जुलुस अथवा उहाँहरूले केही माग राखेर आवाज उठाइरहनु भएको हो कि असन्तुष्टिका आवाजहरू मात्रै हुन् कि के हो त्यो?
हजुर, उहाँले चाहिँ प्लेकार्डहरू बोकेर पनि उहाँको जो गणेश नेपाली हुनुहुन्छ उहाँको न्याय दिनुपर्छ, उहाँलाई न्याय दिनुपर्छ भन्ने खालको नारा उहाँहरूले लगाइरहनु भएको छ भने र उहाँहरू विशेष गरेर जति पनि नाराबाजीमा उत्रिनु भएको अनुहार हुनुहुन्छ उहाँहरू चाहिँ सोसल वर्क गरिरहेको र विभिन्न राजनीतिक दलहरूसँग जोडिएका व्यक्तिहरू चाहिँ दृश्यमा मैले देखिरहेको छु। किनभने उहाँहरूका अनुहारहरू मैले जति पनि चिनेको छु उहाँहरू।
उहाँहरूको माग के छ भने न्याय पाउनु पर्यो। सरकारले जसरी हठातमा चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्नेलाई जरिवाना बढायो, अर्थात् जरिवाना तिर्नै नसक्ने खालको जरिवाना जसरी बढाएको छ, यसले चाहिँ एकजना 25 वर्षीय युवकले आत्मदाह गर्नुपर्ने अवस्थासम्म पुग्नु पर्यो। यो ट्राफिक नियमको पालना गराउँदै गर्दाखेरिको जुन अवस्था सिर्जना भयो, यसलाई चाहिँ गम्भीर रूपमा लियो र राज्यले यसमा चाहिँ छिटोभन्दा छिटो छानबिन गरेर यसको घटनाको सत्य तथ्य बाहिर ल्याउनुपर्छ र पीडित जो हुनुहुन्छ पीडित परिवारलाई पनि उचित राहतको व्यवस्था गरिनुपर्छ भन्ने खालको चाहिँ उहाँहरूको माग रहेको छ र उहाँहरूले न्यायको आवाजको लागि यति बेला आवाज उठाइरहनु भएको छ।
त्यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी जोडिनु भएको छ। हामीले वीर हस्पिटल बाहिरको अवस्थाको बारेमा उहाँसँग बुझिरहेका छौँ। त्यहाँ भनौँ यो पछिल्लो घटनाक्रमपछि युवाहरू आक्रोशित बनेको देखिन्छ र विशेष उनीहरूले यो परिणामको दोषी चाहिँ अहिलेको वर्तमान सरकारलाई पनि लगाइरहेको देखिन्छ। र विगतदेखिका वस्तुस्थिति अवस्था जे जस्तो भए पनि सरकारले यसको नैतिक जिम्मेवारी लिनुपर्छ र यो घटनाक्रमहरूबाट युवाहरू झन् थप निराश छन्, निराशा छ भन्ने कुरालाई उजागर गर्छ र यो राज्य तिम्रो मात्रै होइन, सरकार सम्पूर्ण युवा र नेपालीहरूको हो, यही राज्यमा बस्न पाउने अधिकार सुनिश्चित गर भन्ने किसिमको माग रहेको देखिन्छ। युवाहरूलाई अट्ने, देशमै अट्ने वातावरण तयार गर्नुपर्छ भन्ने माग रहेको छ र हत्यारा सरकार मुर्दाबाद भन्नेसम्मको नारा लगाएको स्थिति देखिन्छ। सरकार आफै पनि एक किसिमको धेरै प्रश्नको घेरामा परेको देखिन्छ। थोरै बोल्ने, बोलिसकेका अभिव्यक्तिबाटै आफैमाथि प्रहार हुने अवस्था पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई परिरहेको अवस्था देखिन्छ र कम बोल्छौँ तर निरन्तर हम देशले अथवा भनौँ जनताले न्याय अनुभूति गर्ने गरी, जनताले वास्तविक काम गरेको त्यसको परिवर्तन देख्ने गरी हामी काम गर्न तयार छौँ भनेर प्रधानमन्त्रीले पटक पटक सम्बोधन गरे पनि त्यसका उचित जवाफ चाहिँ पाउन नसकेको भनौँ, उनी अलि गैर जिम्मेवार तरिकाबाट आफ्ना भूमिकाहरू निर्वाह गरिरहेको भन्ने आवाज पनि देखिन्छ। हुन त यो समग्र रूपमा त्यहाँ उपस्थित भएका जनताहरू स्वस्फूर्त रूपमा आम नागरिकहरू मात्रै पनि छन् भनेर भन्न मिल्दैन। यस्तो विषम परिस्थितिहरूमा दलगत रूपमा पनि आफ्ना विषयवस्तुहरूलाई फरक रूपमा भनौँ सरकार विरोधी आवाजहरू उठाउनका लागि घुसपैठ हुने अथवा फरक विचारहरू राखेर यस्ता माहौलहरूलाई थप बिगार्ने केही पक्षहरूको उपस्थिति पनि त्यहाँ रहन सक्छ। किनभने सरकारप्रतिको यो असन्तुष्टि विशेष गरी कसलाई छ भन्दै गर्दाखेरि विगतमै सरकार सञ्चालन गरेका दलहरूलाई पनि अलि बढी छ। आफ्नो सरकार सञ्चालन गरेका बेलामा आफूले युवालाई देशभित्रै रोक्नका लागि, युवालाई स्वरोजगार बनाउनको लागि, युवाका अधिकारका लागि अथवा भनौँ युवाका आवाजहरू त आफ्नै दलभित्र पनि प्रष्ट रूपमा युवाहरूले नै बोल्न पाइरहेका हुँदैनन्। शीर्ष नेताहरूले बोलेपछि त्यसपछिका दोस्रो तेस्रो पुस्ताका नेताहरूले मुख बन्द गर्नुपर्ने स्थिति छ। त्यति बेला न्यायोचित अवस्था नभएकोमा अहिले सरकारलाई मात्र दोषारोपण गरेर हुँदैन। आजको परिणाममा हिजोको सरकार पनि उत्तिकै जिम्मेवार छ। फेरि पनि हामी हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीलाई जोड्दैछौँ। विनोद, तपाईँले आफ्नो त्यहाँको घटनाक्रम तपाईँले देख्नुभएको वस्तुस्थिति बताइराख्नु भएको छ। अब यो एक किसिमको युवा चाहिँ अलिकति देशभित्र बस्न सकेनन् अथवा उनीहरूले जुन वातावरण राज्यबाट पाउनुपर्ने हो, स्वरोजगारका कुराहरू हुनसक्छ, उज्जवल पछिको लागि आफूले देखेको भविष्यको त्यो एउटा वितृष्णालाई पोख्नका लागि मात्रै 25 वर्षीय गणेश नेपालीले आत्मदाह गरेका हुन् त कसरी त्यो घटनाक्रमहरूलाई हेर्न सकिन्छ?
हजुर, जसरी देशमा चाहिँ भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको थियो र जेनजी आन्दोलनले मुलुकमा आमूल परिवर्तन गर्ने, युवाहरूको माग सम्बोधन गर्ने, युवाहरूलाई स्वदेशमै रोजगारी हुने र युवाहरूका जति पनि समस्याहरू छन् तिनको समाधान हुने, सार्वजनिक सेवा प्रशासनमा पनि उल्लेख्य रूपमा एउटा सुधार हुने, त्यससँगै सरकारी निकायका मातहतबाट पनि राम्रो किसिमको सेवा प्रवाह हुने भन्ने खालको अपेक्षा गरिएको थियो। भदौ 23 र 24 को जेनजी आन्दोलनको बलमा अथवा त्यो रगतमा टेकेर बालेन्द्र शाह नेतृत्वको सरकार बनेको हो र बालेन्द्र शाह नेतृत्वको सरकार बनेको 100 दिन पुरा पनि भइसकेको छ। 100 दिनको कार्यसूचीमा सरकारले सरकारी सेवा प्रवाहलाई चुस्तता बनाउने, नागरिक समूहको सम्बन्धलाई बढोत्तरी गर्ने, त्यसै गरी युवाहरूका माग सम्बोधन गर्ने, विशेष गरी जेनजी आन्दोलनमा जसरी युवाहरूको सहभागिता थियो त्यो सहभागितालाई चाहिँ उचित मूल्याङ्कन गर्ने भन्ने खालको सरकारको लक्ष्य थियो। तर यो सुरुवाती 100 दिनमा जसरी सरकारले आम जनताका मुद्दाहरू, जनताको तल्लो तहसम्म जो साँच्चीकै वास्तविक पीडित, वास्तविक गरिब, वास्तविक मध्यम स्तरका जनताहरू थिए उनीहरूलाई भार पर्ने गरी सरकारले नयाँ बजेटमा पनि केही करका दरहरू हेरफेर गर्यो। त्यति मात्रै होइन, अध्यादेश मार्फत केही नीतिहरू पनि सरकारले ल्यायो र त्यो सरकारले ल्याएको नीतिहरूले चाहिँ आम नागरिकमा एक खालको ठुलो भनौँ न असहज परिस्थिति सिर्जना गरेको छ। नागरिकहरू दिनमा के खाउँ के लाउँ भन्ने अवस्था छ, तर सरकारले जसरी करका दरहरू हेरफेर गर्यो त्यसले प्रत्यक्ष रूपमा नागरिकको जीवनस्तरमा असर गर्यो र त्यसैको परिणामस्वरूप नागरिकहरू अहिले फ्रस्ट्रेटेड अवस्थामा छन्। एकातर्फ सरकारले उच्च मात्रामा करका दरहरू हेरफेर गरेको छ, नागरिकलाई ढाड सेक्ने खालको अवस्था सिर्जना गरेको छ, बजारमा महँगी बढेको छ, महँगी नियन्त्रण छैन र अर्कोतर्फ सरकारले रोजगारीको व्यवस्था गरेको छ न केही गरेको छ। यस्तो अवस्थामा चाहिँ राज्य जति गम्भीर बन्नु पर्थ्यो, राज्य जति जिम्मेवार बन्न सक्नु पर्थ्यो त्यति नबन्दाखेरिकै यो अहिलेको परिणाम हुन सक्छ भनेर भन्न सक्छौँ। किनभने 2079को एक घटना थियो प्रेम आचार्यको आत्मदाह संसद भवन अगाडि, त्यसैको झर्कोको रूपमा पनि यसलाई लिन सकिन्छ। त्यसपछि नेपालको राजनीतिमा जसरी परिवर्तनका आवाजहरू देखिएका थिए, परिवर्तन भयो र भदौ 23 र 24को जेनजी आन्दोलन निम्ति आयो, त्यसले पनि अहिलेको अवस्थामा जनताको माग सम्बोधन गर्न सकेको छैन। 1000को जरिवाना तिर्न नसक्ने पर्ने अवस्थाले आम नागरिकहरू चाहिँ आफ्नो जीवन नै भरापमा पारिरहेको छ, अवस्था छ, आत्मदाह गरिरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ सरकार पहिलो चरणमा नागरिकका समस्या गुनासाहरू त्यो समाधान गर्न चाहिँ चुकेको अवस्था छ र सरकार यसमा चाहिँ जिम्मेवार बन्नुपर्छ भन्ने नै अहिलेको माग अथवा आवश्यकता देखिन्छ।
सरकारप्रतिको असन्तुष्टिलाई लिएर नै यस्तो किसिमको परिणाम देखियो भनेर यहाँनिर जस्तो यो सरकार बनेको त 100 दिनको अवधि भयो, हामीले हिजो अस्ति मात्रै यसको हिसाब किताब गऱ्यौँ सरकारले कति प्रभावकारी काम गर्न सके सकेन भन्ने विषयमा। तर यो हिजोको घटनाक्रम एउटा नयाँ सरकार बनिसकेपछि नयाँ सरकारको 100 दिने अवधिभित्रको असन्तुष्टि मात्रै हो भनेर जसरी प्रतिपक्षीहरूले संसदमा आवाज उठाइरहेका छन् सरकार जवाबदेही हुनुपर्छ भनेर, अहिले बनेको सरकार मात्रै यो अवस्थाको दोषी हो त? विगतमा आफूले राज्य सत्ता सञ्चालन गर्दाखेरि के कस्ता प्रभावकारी काम हामीले गर्न सक्यौँ युवाहरूका लागि अथवा देशभित्रै बस्नका लागि, आम नागरिकको लागि भन्ने कुराको प्रतिपक्षी दलहरू भनौँ विगतका राज्य सञ्चालन गरेका, सत्ता सञ्चालन गरेकाहरूले चाहिँ यसलाई आफूले चाहिँ रियलाइज गर्नुपर्ने स्थिति हो कि होइन विनोद?
यसमा दुई अर्थले हामी बुझौँ, किनभने जुन चाहिँ आन्दोलनपछि बनेको यो सरकार र त्यसअघिको सरकारमा धेरै डिफ्रेन्स छ। त्यसअघिका सरकार जो 30 वर्ष नेपालको राष्ट्रिय राजनीतिमा कङ्ग्रेस, एमाले र माओवादीले सत्ताको नेतृत्व गरे र जनतालाई निकास दिन्छौँ, विकास दिन्छौँ, रोजगारी दिन्छौँ, त्यति मात्रै होइन नेपालमा बस्न लायक बनाउँछौँ भनेर जो परम्परागत राजनीतिक दलले 30 वर्ष सत्ताको नेतृत्व सम्हाले र असफल भए, त्यसको परिणामस्वरूप भदौ 23 गते जेनजी आन्दोलन भयो र त्यसपछि भदौ 24 गते देश विध्वंसको अवस्थामा पुग्यो। तत्कालीन सरकारका प्रमुख केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहितका मन्त्रीमण्डल भाग्नुपर्ने अवस्था आयो। अन्य तत्कालीन कङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि पनि एउटा दमन भयो। त्यसपछि विभिन्न माध्यमबाट चाहिँ तत्कालीन सरकारबाट घेराबन्दीको कारण यो नयाँ एउटा सुनौलो नेपालको खोजी भएको थियो। यो सुनौलो नेपालको खोजी हुँदै गर्दाखेरि सरकारले सुरुवाती 100 दिने कार्यसूचीमा जुन मुद्दाहरू राखेको थियो त्यसमा पनि नागरिकको समर्थन थियो, सदाशयता थियो नै। तर सरकारले पछिल्लो समय जसरी नागरिकका समस्या गुनासाहरू चाहिँ नजिकबाट निहाल्नुपर्ने थियो, काठमाडौँमा बसेर कर्णाली सुदूरपश्चिमका कुना कन्दराका समस्याहरू बुझ्ने अवस्था छैन। किनभने अहिलेको मन्त्रीमण्डल हेर्ने हो भने पनि तपाईँको इकोनोमिकली अलिकति हाई भएका परिवारका बाटै प्रतिनिधित्व गर्नु, त्यो वास्तविक साँच्चीको पीडित जनताको प्रतिनिधित्व गर्ने सरकारमा सहभागिता म न्यून देख्छु। त्यो भएको हुनाले वास्तविक जनताका आवाजहरू अहिले पनि सरकारले सुनिरहेको अवस्था छैन। जस्तो त बालेन्द्र शाहले भनिने उद्घोष पनि गरिसकेका थिए कि अब हामी देश र जनताको लागि चाहिँ काम गर्छौँ, जनताले अब विकास समृद्धि रोजगारीको लागि चाहिँ हामीले कुनै पनि त्यस्तो अप्ठ्यारो पर्ने छैन भन्ने अवस्था सिर्जना गरेको थियो। अहिले 100 दिन अब 3 महिना पुग्दै गर्दाखेरि 4 महिनामा सरकार जाँदै गर्दाखेरि अहिले नै सरकारले गरेन भन्नु अलिकति हतार नै होला। तर सरकारले जुन पहिलो स्टेपमा गर्नुपर्ने कामहरू जसरी पहिलो स्टेपबाटै नागरिकलाई विश्वस्त पार्नुपर्ने अवस्था थियो त्यसको चाहिँ यो उदाहरणको रूपमा देखिन्छ। भोलिको दिनमा सरकार नागरिक सरकारप्रति जसरी फ्रस्ट्रेट हुँदै गए, यही अवस्थामा गयो भने यो सरकारको आयु पनि त्यति धेरै लामो होला भन्न सकिँदैन। किनभने 24 घन्टामा यो मुलुक चल्छ भने फेरि चाहिँ यो विपक्षी जो खेमाको कुराहरू गर्नुभयो, विपक्षी खेमाले पनि के चाहिँ पाऊँ के न्यु पाऊँ र हामी चाहिँ सडकमा उभियौँ भन्ने गरेको उनले चाहिँ पर्खिरहेको अवस्थामा सरकारको एउटा निर्णयले एउटा कानुन लागू गर्नुपर्ने अवस्थाले चाहिँ नागरिक
ठिक छ विनोद, अब अलिकति जस्तो 25 वर्षीय गणेश नेपालीको अब उनले आत्मदाह प्रयास गर्यौँ भनेर हामीले हिजोसम्म भनेका थियौँ, तर अब उनको मृत्यु नै भइसकेको छ। त्यो एउटा घटनाक्रम मात्रै थियो अथवा परिवारले के भन्छ, उनलाई कुनै मानसिक रूपमा पनि उनी विभिन्न परिस्थितिबाट पनि विगतदेखि नै प्रताडित भइरहेका थिए अथवा एउटै हुइलक गरेको आधारमै त्यो क्षणभरकै एउटा आवेगमा उनले यो आत्मदाहको प्रयास गरे, के रह्यो उनको, के अवस्थासम्म पुगिसकेपछि चिकित्सकले उनलाई मृत घोषणा गरे? थोरै गणेश नेपालीको बारेमा बताइदिनुहोस् न।
पारिवारिक रूपमा भन्यो भने मध्यम आय स्तर भएका मानिसहरूलाई यो देशमा अहिले बाँच्न पनि गाह्रो अवस्था छ। केही आय स्तर भएका मान्छेहरूले सार्वजनिक रूपमा भन्ने गर्छन् कि अब 100 रुपियाँको जरिवाना गर्नु भएको छ। तर यसले चाहिँ के देखाउँछ भने परिवारका सदस्यहरू पनि एकदमै चिन्ताजनक अवस्थामा हुनुहुन्छ। प्रेस मिटमा पनि उहाँहरूले भनिसक्नुभयो कि हामी निकै निम्न आय स्तरबाट प्रतिनिधित्व गर्ने मान्छे हौँ, हामीलाई 150 रुपियाँ जुटाउनु पनि गाह्रो छ, 1000 रुपियाँ पनि जुटाउन गाह्रो छ, गरी खाने वर्गलाई काठमाडौँमा बाँच्न गाह्रो छ। यस्तो अवस्थामा चाहिँ जुन ट्राफिक प्रहरी अथवा सरकारको निकायले चाहिँ एक खालको उहाँहरूप्रति गर्यो, व्यवहार गर्यो, त्यसको परिणाम के देखियो। त्यो भएको हुनाले मध्यम आय स्तर भएका मान्छेहरूलाई सरकारले अलिकति फरक ढङ्गले हेर्नुपर्छ भन्ने नै भन्छु म। किनभने राज्यको माथिल्लो तहमा बसेका मान्छेहरू जबसम्म मध्यम आय स्तर भएको, तल्लो आय स्तर भएको मान्छेहरूको नजिक पुग्दैन तबसम्मदेखि यस्तै घटनाक्रम हो, फेरि दोहोरिने कुराहरू बढेरै जान्छ। त्यसो त बालेन्द्र शाह, रवि लामिछानेहरू जनताको बलबाटै आएको नेताहरू हुन्, उहाँहरूले यो कुरालाई गम्भीर रूपमा समीक्षा गरेर लिनुहुन्छ भन्ने मलाई लाग्छ। र अस्पताल प्रशासनको कुरा गर्ने हो भने पीडितका आफन्तहरू यहाँ अस्पताल प्रशासनमा आइपुग्नु भएको छ र उहाँहरूले अस्पताल प्रशासनसँग समन्वय गरिरहनु भएको छ र यताबाट उहाँको पार्थिव शरीरलाई चाहिँ शिक्षण अस्पतालमा लिने गरेको प्रोसेस तयारी चाहिँ भइरहेको छ।
हजुर, हस्, जानकारीको लागि धन्यवाद विनोद। हाम्रा टिभी जर्नलिस्ट हामीसँग जोडिनु भएको थियो विनोद विक्रम भण्डारी वीर अस्पताल बाहिरबाट। त्यहाँ अब 25 वर्षीय गणेश नेपालीले जसरी आत्मदाह गरे उनको मृत्यु भएको छ र थप प्रक्रियाहरू कसरी अगाडि बढाउने, समन्वय गर्ने र परिवारका पनि केही मागहरू छन्, न्यायको प्रत्याभूत हुनु पर्यो भनेर असन्तुष्ट आवाजहरू पनि सुनिएका छन्, त्यसलाई सरकारले सम्बोधन गर्नुपर्ने स्थिति देखिन्छ। थप यसका घटनाक्रमहरू कसरी अगाडि बढ्छन् भन्ने विषयमा हामी यहाँलाई निरन्तर जानकारी गराइरहनेछौँ। अब हामी अर्को रिपोर्टतर्फ लाग्दैछौँ। सर्लाहीका उखु किसानले दुई चिनी उद्योगबाट करिब 50 करोड रुपैयाँ भुक्तानी अझै पाउन सकेका छैनन्। सरकारले 25 दिनभित्र रकम तिर्नुपर्ने अवस्था व्यवस्था गरे पनि महालक्ष्मी र अन्नपूर्ण चिनी उद्योगले बक्यौता नतिर्दा किसान धान खेती समेत प्रभावित हुने चिन्तामा परेका छन्। समयमा भुक्तानी नहुँदा उखु उत्पादन समेत घट्दै गएको छ। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ।
सर्लाहीका उखु किसानले दुई चिनी उद्योगबाट करिब 50 करोड रुपियाँ भुक्तानी अझै पाउन सकेका छैनन्। महालक्ष्मी चिनी उद्योग बगदहले करिब 30 करोड र अन्नपूर्ण चिनी उद्योग धनकौलले करिब 22 करोड रुपियाँ किसानलाई तिर्न बाँकी रहेको छ। इन्दु शङ्कर चिनी उद्योग हरिबलले भने सबै रकम भुक्तानी गरिसकेको जनाएको छ। यस वर्ष तीन उद्योगले करिब 58 लाख क्विन्टल भन्दा बढी उखु क्रसिङ गरेका थिए। सरकारले प्रति क्विन्टल 690 रुपियाँ, उद्योगबाट 620 र अनुदान 70 रुपियाँ मूल्य निर्धारण गरेको थियो।
बसपरियाको धेरै किसानहरू पीडित छन् र प्राय सबै किसानहरूले धनकौल चिनी मिलमै चिनी दिएका छन् र करिब मैले सुन्दैछु 30 करोड भन्दा बढी पैसा धनकौल चिनी मिललाई भुक्तानी गर्न सकेको छैन। अब धान लाउने बेला भइसक्यो, किसानले पैसा पाएको छैन, कसरी धान लाउँछ, मल खाद किन्नको लागि एकदम समस्या भइरहेको छ। अहिलेको सरकारले पनि त्यो कुरा हेरिराखेको छैन। सधैँ आन्दोलन गर्नुपर्ने, कति आन्दोलन गर्ने, बारम्बार किसान आफ्नो के अरे उखु पनि बेच्ने अनि आन्दोलन पनि गर्ने, यो कहाँसम्मको जायज कुरा हो? यसमा सरकारले अलिकता गम्भीरता साथ सोच्नु पर्यो।
समयमा भुक्तानी नपाउँदा खेती र दैनिक जीवनमा गम्भीर असर भएको उखु किसान बताउँदछन्।
अन्नपूर्ण धनकौल चीनी मिल पर के साल में ऊख देली 70-72 हजार रुपया बाकी है ओकरा पर। एहि पाली भी 4,60,000 के ऊख दे देली, अभी 1 रुपया देवे के नाव न ले रहल है। कितना चोटी नेता सबके फोन करवा के ओकरा घरे तक ले गेली, मालिक के काठमांडू तक ले शैलेंद्र जी के, लेकिन पैसा देवे ला न सुन रहल है, हमरा पर कोई हिसाब न लगा रहल है। हम बहुत तबाही छी पैसा से। हमरा अब धान रोपे के समय आ गेलै, अभी तक ले खाद किन ला पैसा न पुग रहल है, पैसा देवे के नामे न लै छै। कितना फोन करवा देली धनकौल में चीनी मिल में 4,60,000 रुपया एहू पाली के बाकी देवे लागी न चाहे छै।
उखुको पैसा नपाउँदा धान खेती लगायत आगामी खेतीपाती गर्न समेत समस्या परेको उखु किसान केन्द्रीय सङ्घर्ष समितिका अध्यक्ष श्याम बाबु राय गुनासो गर्दछन्।
यो हाम्रो नेपाल सरकारबाट घोषणा गरेछ 25 दिनको भित्रमा भुक्तानी गरेन भने ब्याज समेत पैसा तिर्नुपर्छ किसानले। र हाम्रो सर्लाही जिल्लाको सिडिओ कार्यालयमा पटक पटक बैठक बसी सिडिओ साहेबको नेतृत्वमा पनि उनी उद्योगीलाई पनि बोलाएर हाम्रो सम्झौता पनि निर्णय पनि गरेछ, त्यही पनि हाम्रो भुक्तानी अहिलेसम्म भएको छैन।
सरकारले 25 दिनभित्र भुक्तानी नगरी ब्याज दिनुपर्ने व्यवस्था गरे पनि किसानले मूल रकम समेत नपाएको भन्दै उद्योग र सरकार दुवै जिम्मेवार बन्नुपर्ने उखु उत्पादक किसान सङ्घका अध्यक्ष राजकुमार उप्रेती बताउँदछन्।
सर्लाही जिल्लामा सबभन्दा धेरै उखु फल्ने जिल्ला, जसमा चाहिँ इन्दुशङ्कर चिनी उद्योग, अन्नपूर्ण सुगर मिल र महालक्ष्मी सुगर मिल तिनवटा मिल छन्। तिनवटा मिलमध्ये इन्दुशङ्करले मजासँग भुक्तानी सक्यो समयमै, भनौँ न यो उनीहरूको भुक्तानी उनीहरूले जेठको अगाडि नै भुक्तानी सके। अब यी दुईवटा मिललाई पनि जेठमा सताउँ दिने भनेर कागज गराएको थियो, उनीहरूले अहिलेसम्म दिन सकेका छैनन्। अब सरकारले 25 दिनभन्दा उता भुक्तानी दियो भनेदेखि ब्याज दिनुपर्छ भनेको छ। हामी अब किसानहरू पनि अब झन् 5 महिना बितिसक्यो, अब यसले ब्याजसहित यी उद्योगहरूलाई चाहिँ कारवाही गरेर किसानको 50 करोड माथिको रकममा ब्याजसहित चाहिँ भुक्तानी दिनुपर्छ भन्ने कुरामा हाम्रो सरकारसँग जोरदार आवाज छ।
देशकै सबैभन्दा बढी उखु उत्पादन हुने सर्लाहीमा भुक्तानी समस्या पुरानै हो। यस वर्ष उद्योगहरूले आफ्नै जिल्लाको उखुबाट खरिद गरे पनि किसानले बिक्री भएको उखुको रकम अझै पाएका छैनन्। समयमा भुक्तानी नहुँदा नगदे बालीका रूपमा रहेको उखु खेती किसानका लागि उधारो बाली बन्दै गएको भन्दै सरकारले समस्या समाधानमा तत्काल पहल गर्नुपर्ने माग गरिएको छ।
उखु किसानको समस्या भुक्तानी नपाउने यो वर्षौंदेखिको समस्या हो। किसानहरू पटक पटक सडकमा खाली खुट्टा आएर राजधानी काठमाडौँ नै छिरेर पनि गुनासो पोखिसकेका छन्, सरकारलाई झकझकाइसकेका छन्। सरकारले पटक पटक उनीहरूको समस्यालाई सम्बोधन गर्ने भनेर प्रत्याभूति पनि गराइसकेको छ, प्रतिबद्धता जनाएर त्यही अनुसारका नियम पनि बनाइसकेको छ। तर पनि उखु किसानको प्रत्येक वर्षको समस्या उही छ, तर त्यही वर्षको मात्र भुक्तानी नपाउने होइन, विगतदेखिका उनीहरूको भुक्तानी रोकिँदाखेरि अहिले यो अब खेतीपाती गर्ने, धान रोपाई गर्ने यो समयमा पनि उनीहरूले त्यसको लागि पनि लगानी गर्न नपाएर थप पीडामा रहेका छन्। यसै विषयमा हामी कुराकानी गर्दैछौँ। उखु किसान केन्द्रीय सङ्घर्ष समितिका अध्यक्ष श्यामबाबु राई हामीसँग जोडिनु भएको छ। श्यामबाबु सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हजुर, अब के यो उखु किसानको समस्यालाई लिएरै उखु किसान केन्द्रीय सङ्घर्ष समिति छ यहाँहरूको, त्यसको अध्यक्ष तपाईँ हुनुहुन्छ। अब विगतदेखि सरकारहरूसँग पटक पटक प्रतिबद्धता पनि गरेर उखु किसानका समस्याहरूलाई सम्बोधन गर्ने, भुक्तानीको लागि पहल गर्ने भनिए पनि यो समस्या फेरि हरेक पटक दोहोरिरहेको सुनिरहेको हुन्छ, किन कार्यान्वयन हुन नसकेको हो?
यो सरकारको मेन लापरवाही हो। गत सालको पनि हाम्रो 35 रुपियाँ भुक्तानी भइसकेछ। यसपालिको अनुदान त हाम्रो 70 रुपियाँ आइसक्यो। एउटा राजापुरको बर्दियाको आएको छैन, त्यो पनि निकासा हुने हाम्रो आश्वासन पाएछु मन्त्रीज्यू र सचिवज्यूबाट।
हजुर हजुर
र गत सालको हाम्रो मेन 35 रुपियाँ बाँकी छ, त्यसको पनि हामीले पटक पटक माग राखिरहेको छु। यसपालि पनि अब पाएन भने बाध्य भएर हामी आन्दोलनतिर पनि जानुपर्ने हुन्छ।
हजुर
र चिनी उद्योगहरूले पनि हामीसँग एकदम चिटिङ गरिरहेछ, किसानको भुक्तानी समयमा गरेको छैन।
हजुर
जस्तै अस्ति कृषि मन्त्रालयमा पनि त्यो रेकर्ड गइसकेछ। अब अन्नपूर्ण सुगर मिल अन्नपूर्णको 22 करोड,
पनि तपाईँको 22 करोड बाँकी रहेछ। हजुर
महालक्ष्मीको 30 करोड र बाबा बैजूको 28 करोड रुपियाँ जति किसानको भुक्तानी लिनु बाँकी छ।
हजुर हजुर
नेपाल सरकारले यो 25 दिनमा दिएन भने ब्याज समेत भुक्तानी गर्ने भनेर भनेको थियो, तर नेपाल सरकारले अहिलेसम्म कार्यान्वयन गरेको छैन। त्यसको लागि पनि हामीले नेपालसँग जोरदार माग राख्दै त्यो फेरि पाएन भने बाध्य भएर हामी आन्दोलनमा आउनुपर्छ।
हजुर, तपाईँहरूले साउनबाट अब आन्दोलन गर्ने भनेर पनि सुन्न भएको छ, यो सही हो?
हजुर हजुर, साउनदेखि हाम्रो आन्दोलनको लागि हाम्रो तयारी भइरहेछ। अब किसानको त मेन हाम्रो धान रोपाइ पनि छ।
हजुर
अहिले धान रोपिसकेपछि अब हामी साउनतिर लगभग लगभग हामी आन्दोलनमा जाने मनसाय हामीले कृषि मन्त्रालयलाई पनि हामीले जानकारी गराइसकेको छु अस्ति गएर।
हजुर, अब यो राज्यका निकायहरूलाई हाम्रो भुक्तानी हामीले पाएनौँ, यदि भुक्तानी हामीले पाएनौँ भने हामी आन्दोलनमा जाँदैछौँ भन्ने कुराको सूचना यहाँहरूले गराइसक्नुभयो?
अस्ति हामीले 17 गते हजुर हजुर, गराइसकेको, त्यो सूचना गराइसकेको छु। यहाँ जिल्लामा पनि हामी सिडिओ साहेबलाई पनि हामीले जनाइसकेको छु त्यो कुरो।
हजुर
सिडिओ साहेबको अध्यक्षतामा अस्ति हाम्रो बैठक पनि बसेको थियो। हजुरको जेठको 1 गते जेठभरिमा उद्योगीहरूले भनेको थियो हामी भुक्तानी सक्छु भनेर, र अहिलेसम्म त्यो केही सुनवाई गरेको छैन। अब सिडिओ साहेबको पनि के हो मलमित त उहाँलाई थाहा होला, तर सरकारले यसमा एकदम नलायकपन त्यो देखाइरहेछ, तर एकदम किसानको हकहितमा काम गरिरहेको छैन।
हजुर, अब यसमा उद्योगिक व्यवसायीहरूले भुक्तानी नदिने, सरकारलाई मात्र के सरकारले नियम कानुन कडा नबनाइदिएर चाहिँ उद्योगिक व्यवसाय गैर जिम्मेवार भएका हुन् भन्ने किसिमको निष्कर्ष हो कि के हो यहाँहरूको?
हजुर
भुक्तानी त यहाँहरूले राज्यबाट भन्दा पनि उद्योगिक व्यवसायबाट पाउनुपर्ने हो होइन? उनीहरूले भुक्तानी नदिँदाखेरि अथवा नियम कानुन फितलो भएको हिसाबले चाहिँ हामीले भुक्तानी पाएनौँ भन्ने हिसाबको यहाँहरूको निष्कर्ष हो कि के हो त?
हजुर,
भुक्तानी त यहाँहरूले उद्योगिक व्यवसायले दिनुपर्ने हो।
अब नियम कानुन त त्यस्तै अब फितलो, अब नेपाल सरकारले अब नियम कानुन फितलै नै बनाएको। अब मौखिक उहाँहरू भन्नुहुन्छ कि 25 दिनमा दिएन भने ब्याज समेत तिर्नुपर्छ, र नियम कानुन खोइ त? एउटा कार्यदल पनि बनेछ, कार्यदलले निर्देशन दिँदा दिँदा पनि यहाँ सिडिओ साहेबले कार्यान्वयन गर्नुहुन्न भने यो त।
हजुर, हामीसँग उखु किसान केन्द्रीय सङ्घर्ष समितिका अध्यक्ष श्यामबाबु राई जोडिनु भएको छ। हामीलाई सुन्दै हुनुहुन्छ सर? हामीले उहाँसँग टेलिफोन सम्पर्क कायम गरेका थियौँ र सरकारले नियम बनाइदिएको छ 25 दिनभित्र भुक्तानी नगरी ब्याज तिर्नुपर्ने व्यवस्था भनेर, तर अब त्यो रकम पनि किसानहरूले पाउन सकिरहेको स्थिति छैन। अहिले धान खेतीको समय भएको भएर धान रोप्ने र धान रोपाई सकिसकेपछि साउनबाट चाहिँ अब उखुको बक्यौता जुन छ त्यो पाउनको लागि आन्दोलन गर्ने किसिमको तयारी छ। उहाँहरूको विगतदेखि नै यो उखु किसानहरूको समस्या भएकै हिसाबले उहाँहरूले उखु किसान केन्द्रीय सङ्घर्ष समिति पनि खडा गरेर पटक पटक एक किसिमले दबाब दिनको लागि काम गरेको देखिन्छ। अब हामी अघि छलफलमा पनि भर्खरै मात्र केही बेर अगाडि कुराकानी गर्दा उखु किसान केन्द्रीय सङ्घर्ष समितिका अध्यक्ष श्यामबाबु राईज्यूले भनेअनुसार अन्नपूर्ण चिनी उद्योग धनकौलले पनि करिब 22 करोड रुपियाँ किसानलाई बाँकी तिर्न बाँकी छ। अब हामीसँग अन्नपूर्ण चिनी उद्योग धनकौलका प्रमुख प्रशासकीय अधिकृत रमेश श्रीवास्तव जोडिनु भएको छ। श्रीवास्तव सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हजुर, अब यहाँहरूले त थाहा पाइसक्नुभयो होला, यहाँहरूले पनि भुक्तानी दिनुभएको छैन उखु किसानलाई।
हजुर,
अब उहाँहरू आन्दोलित हुने तयारीमा हुनुहुन्छ। यो पटक पटक किसानलाई चाहिँ सडकमै गएर आन्दोलन गर्नुपर्ने स्थिति किन पार्नुहुन्छ? किन भुक्तानी, के हो समस्या खासमा?
हाम्रो यो अन्नपूर्णको भुक्तानी त भइ नै रहेछ। अहिलेसम्म हामीले जुन भुक्तानी गरेकै छौँ, किसानहरू सन्तुष्ट पनि छ। र त्यो केही किसानहरूको अहिले जुन लास्टै महिनासम्मको भुक्तानी सम्पन्न पनि भएको छैन, तर सिलसिला मतलब कि भुक्तानीको जारी नै छ। अब जति छिटोभन्दा छिटो हामीले भुक्तानी सिद्ध्याउनु प्रयास गरिरहेछौँ।
हजुर,
हाम्रो प्रयास हुन्छ कि जनता आन्दोलित नहोस्, मिलप्रति जसरी सहानुभूति गरेर अहिले हाम्रो
होइन सर, तपाईँले भन्नुभयो जस्तो जनता आन्दोलित नहोस् भनेर तपाईँहरूले त्यसमा ध्यान दिनुभएको छ भनेर भन्नुभयो, तर उहाँहरू आन्दोलनमा जानुपर्छ भन्ने तयारीमा बस्नुपर्ने स्थिति नै किन बन्छ? उहाँहरू सङ्घर्ष समिति नै बनाएर बस्नु भएको छ, त्यो आवश्यकता किन पर्छ? यहाँहरूले चाहिँ उहाँहरूसँग किसानहरूसँग उखु लिएर चिनी उत्पादन गरेर बजारमा लगेर त्यसको रकम लिइसक्नु भएपछि किसानलाई तिर्नलाई चाहिँ यहाँहरूले किन रोक्छ?
योभन्दा हजुर, योभन्दा पहिला पनि क्रसिङ, योभन्दा पहिला पनि हाम्रो क्रसिङ भएकै थिए, तर त्यो पालि जसरी हामीले पेमेन्ट सिध्याएको थियो त्यही पालो पालो गरेर अहिले पनि त्यही जारी नै छ। योभन्दा पहिलाको क्रसिङको केही पनि हाम्रो भुक्तानी बाँकी छैन अहिले यसपालिको। अब आफू सक्दोभन्दा छिटो।
22 करोड बाँकी छ रे सर, यहाँहरूले उखु किसानलाई दिनको लागि यहाँको उद्योगले मात्र 22 करोड।
अहिले 22 करोडमा पनि अलि घट्या होला, 61 करोड जतिको हामीले क्रसिङ गरेका थियौँ, सबै भुक्तानी भयो। अब 21-22 करोडको जति हाराहारीमा भुक्तानी दिनु बाँकी छ। त्यो पनि भुक्तानी सिलसिला जारी नै छ, दिनु भुक्तानी गइ नै रहेछ।
हजुर, अब यो राम्रो सुनिन्छ त सर, तपाईँहरूको नाम कहलिएको अन्नपूर्ण चिनी उद्योग भनेर एउटा स्थापित उद्योग छ, त्यहाँ उद्योगबाट आफ्नो भनौँ खेती किसानी गरेर कमाएका किसानहरूको भुक्तानी रोकिँदाखेरि के रहन्छ तपाईँको उद्योग व्यवसायको साख?
हजुर, होइन, त्यो रहर त छैन, तैपनि हाम्रो चिनीको अहिले मतलब कि त्यो बिचको बिक्री पनि त्यति हुँदैन थियो। अहिले चिनी बिक्री भइरहेछ, मोलासिस बिक्री भइरहेछ, त्यो पैसा किसानकै खातामा गइरहेछ।
हजुर, यहाँलाई थाहा होला नि सर, जस्तो 22 करोड भुक्तानी बाँकी छ भनेपछि अब त्यो धेरै किसानहरूको हो, त्यति धेरै एकदम आर्थिक रूपमा सम्पन्न भएर एउटै व्यक्तिलाई तपाईँहरूले 22 करोड दिनुपर्ने होइन, धेरै किसानहरूको समेटेर त्यो 22 करोड रुपियाँ यहाँहरूले भुक्तानी गर्नुपर्ने हो।
हजुर,
उनीहरूको लागि त पुरै जीवन हो नि होइन सर, तपाईँहरूले दिने पैसा?
त्यो त छ, तैपनि हाम्रो चिनीको स्टक पनि छ, त्यसलाई बेचेर नै दिइरहेको छु। त्यही चिनीको मोलासिसको
तपाईँले ढिलासुस्ती गर्नुभयो भने, जस्तो तपाईँले भुक्तानी दिनलाई 25 दिनभन्दा बढी समय लगाउनु भयो भने सरकारले चाहिँ ब्याज तिर्नुपर्ने व्यवस्था पनि गरेको रहेछ नि, त्यो चाहिँ कार्यान्वयन हुन नसकेको हो कि अलिकति कानुन चाहिँ त्यसलाई कार्यान्वयन गर्न फितलो भयो?
त्यो छ, स्टक छ हामीहरूसँग। त्यो होइन, पहिलाको यो मिल त बन्द परेको थियो। यो हाम्रो नयाँ साहुजी आउनुभएछ। अहिलेको यो सुरुको अलि जे जस्तो मतलब कि हामीले मतलब कि गन्ना पाए अन्तको त यस्तो मतलब कि गन्नाहरू सुकेको आउँथ्यो, त्यही मारमा परेर अहिले यसपालिको पेमेन्ट अलि ढिलो आएछ।
हजुर, भनेपछि तपाईँ त्यहाँ काम गर्ने कर्मचारी मात्रै हो?
हजुर हजुर,
हजुर, अब त्यो हिसाबले तपाईँलाई पनि त प्रेसर त हुन्छ होला, एकातर्फ तपाईँको उद्योगको मालिकको प्रेसर होला, अर्कोतर्फ उखु किसानको प्रेसर होला, त्यस्तोमा कसरी काम गर्नुहुन्छ यहाँले?
ल। अब प्रेसर त प्रेसरै नै हुन्छ, त्यसलाई अब के गर्ने, यही हो। किसानको पेमेन्ट सिधेपछि फेरि मतलब कि राहत नै हुन्छ। हामी पनि त्यसप्रति एकदमै वफादार नै छौँ। किसानको हकहितको लागि जसरी भए पनि जति छिटोभन्दा छिटो भए पनि पेमेन्ट सिधोस्, त्यही चाहना छ हाम्रो पनि।
हजुर, अब कहिलेसम्म सम्पूर्ण रूपमा यहाँले भुक्तानी दिनुहुन्छ त, के छ त प्लान?
अब यो हाम्रो एउटा त्योभन्दा पछि गएर एउटा बैठक बस्ने, उहाँ पनि मतलब कि सबैजना यो अब स्थिति के कसो छ, के कसो मतलब कि आम्दानी स्रोत कहाँबाट, अहिले ब्याङ्कबाट पनि टाकटुक भइरहेछ। यकिन भएपछि एकुरेट समय भनिदिन्छु।
तपाईँहरूले भुक्तानी दिएर किसान सडकमा आन्दोलनमा आउनुपर्ने स्थिति रहला या नरहला?
होइन, हामीहरू त अब यो 2 4 3 4 सालसम्म जुन यो क्रसिङ भएछ त्यो पहिलाको त केही हाम्रो गुनासो टिका टिप्पणी छैन। अब यसपालिको छ, त्यसको लागि पनि हामीले सक्दो प्रयास गरिरहेको छौँ कि किसानको कसरी राहत पुगोस्।
हजुर,
त्यही मतलब कि हामीहरूको पनि चाहना छ।
त्यही त, त्यही अनुसार के यो आर्थिक वर्षभित्र यहाँहरूले उखु किसानको बक्यौता तिर्नुहुन्छ कि अब तपाईँहरूलाई फेरि नयाँ हिसाब किताब सुरु भएपछि मात्रै उखु किसानको बक्यौता तिर्ने भन्ने तयारीमा हुनुहुन्छ? उहाँहरू त साउनबाट आन्दोलनमा जान्छौँ भनिसक्नुभयो।
होइन, त्यो त होइन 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 होइन, त्यो त हाम्रो मतलब कि यो क्रसिङभन्दा पहिले नै सुरु भयो, पेमेन्ट सिध्याउँछु नि।
कति समय भन्नुभयो सर?
यो क्रसिङ सुरु हुनभन्दा पहिले नै हामीहरूको यो किसानको भुक्तानीहरू सबै सिध्याउँछौँ नि।
भुक्तानी दिनुहुन्छ। अब क्रसिङ सुरु चाहिँ कहिले गर्नुहुन्छ त यहाँहरूले?
हजुर,
क्रसिङ चाहिँ कहिले सुरु गर्नुहुन्छ त?
होइन, क्रसिङ त सिजनमा हुन्छ नि, त्योभन्दा पहिले नै हामीले यो भुक्तानी सिध्याउँछौँ।
त्यसको लागि समय कति लाग्ला? त्यो तपाईँलाई त हिसाब त होला नि, यति समयभित्र सक्छौँ भन्ने, यति लामो समयदेखि काम गरेको अनुभवले।
अब हेर्नु नि, अहिलेको आएर अब यो असार सिद्धिरहेछ, असारमा शान्तभित्र अब सक्दो थोरै थोरै बाँकी रहला, नत्र सबै सिद्ध नि।
भनेपछि अब उहाँहरू त आन्दोलनमा साउनबाटै आउनुहुन्छ, तपाईँहरूले समय मागे जति उहाँहरूले दिनुहुन्छ र कि तपाईँहरूले किसानलाई चाहिँ समझदारीमा ल्याउन सक्नु पर्यो, हामी यति दिनसम्म भुक्तानी गर्छौँ, आन्दोलनमा नजाउँ भनेर त्यस्तो प्रयास के गर्नुभयो त यहाँहरूले?
होइन, त्यो समझदारीको प्रयास हामीले गरिरहेछौँ, समझदारीमा नै टुङ्गिन्छ। हामीले प्रयासमा छौँ जो कि किसानसँग समन्वय गरेर यसलाई
हजुर, अघि हामीले केही बेर अगाडि उखु किसान केन्द्रीय सङ्घर्ष समितिका अध्यक्ष श्यामबाबु राईसँग कुराकानी गरेका थियौँ। उहाँले भनेअनुसार पटक पटकको यो समस्या हो, हामीलाई अन्नपूर्ण चिनी उद्योगले पनि पैसा दिएन, अब हामी चाहिँ साउनबाट यो अहिले धान खेती हाम्रो चलिरहेको भएर हामी यसमा व्यस्त छौँ।
होइन, सङ्घको जो उहाँ सङ्घको अध्यक्ष जुन हुनुहुन्छ श्याम बाबुजी,
हजुर, उहाँसँग पनि तपाईँसँग हामी यहाँ प्रश्न उत्तर गराउन चाहन्थ्यौँ, तर उहाँको सम्पर्क टेलिफोन टुटेर हो।
हाम्रो यो अन्नपूर्णको
थप प्रश्न चाहिँ उहाँसँगै तपाईँलाई गराउनु पर्ने हो, वास्तवमा चाहिँ भोग्नु भएको त उहाँहरूले हो समस्या।
ल हुन्छ हुन्छ, यता अहिले अदालतको एउटा काममा म बिजी छु।
हजुर हजुर,
हजुर।
ओके।
उहाँले पनि फोन राख्नुभएको छ, एउटा काममा व्यस्त छु भनेर। धेरै प्रश्नहरू भइसकेपछि प्रश्नको जवाफबाट भाग्ने परिपाटी पुरानै हो। अहिले हामी प्रत्यक्ष रूपमा जोडिएका कारण केही बाध्यात्मक अवस्थामा उहाँहरू बोल्नुहुन्छ, तर प्रश्नको जवाफ दिनको लागि सकभर कुनै न कुनै बहानामा पन्छिन खोज्ने एउटा परिपाटी देखिन्छ। त्यस्तै एउटा उदाहरण देखिएको छ। उखु किसानको बक्यौताको समस्या विगतदेखि नै छ र त्यो समस्यालाई लिएर राजधानीमै छिरेर पनि खाली खुट्टै लामो समय आन्दोलन गरेर रुँदै किसानहरू बसेका थिए। फेरि एकपटक त्यस्तो नियति नदोहोरियोस् भन्ने थियो, तर अवस्था त्यस्तै बन्दैछ। त्यही प्रसङ्गलाई जोडेर हामीले कुराकानी गरेका थियौँ। अब हामी अर्को प्रसङ्ग जोड्दैछौँ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा अनुमति बिना अनधिकृत रूपमा घुम्ती व्यापार व्यवसाय सञ्चालन गर्न निषेध गरिएको छ। नगरपालिकाको क्षेत्र अधिकारभित्र पूर्व स्वीकृति नलिई ढुवानी तथा सवारी साधनको प्रयोग गरी व्यवसाय गरेको पाइएमा प्रचलित कानुन बमोजिम कडा कारवाही गरिने भएको छ। नगरपालिकाले क्षेत्र अधिकारभित्र अनाधिकृत रूपमा मोटरसाइकल, टाँगा, रिक्सा, मिनी ट्रक लगायतका सवारी साधनहरू मार्फत पूर्व स्वीकृति बिना व्यापार व्यवसाय गरिरहेको गुनासो आएपछि कडाई गरिएको हो। हाल नगरपालिकाको पूर्व स्वीकृति नलिई बजार तथा ग्रामीण क्षेत्रमा पुगेर घुम्ती व्यापार गर्नेहरूमा अधिकांश भारतीय नागरिक रहेको स्थानीय बताउँछन्। पूर्व स्वीकृति बिना व्यापार गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाइने नगरपालिकाले जनाएको छ। तर नगरपालिकाले भने जस्तै भारतीय नागरिकले गरिरहेको अनाधिकृत घुम्ती व्यवसाय बन्द हुनेमा स्थानीयले आशंका गरेका छन्। दर्शकवृन्द, हामीले यो प्रसङ्ग जोडेका थियौँ घुम्ती व्यापारको विषयमा। घुम्ती व्यापारका लागि त्यहाँको स्थानीय सरकारले नियम त बनायो, तर त्यहाँका स्थानीयहरूको लागि त्यो नियमले काम गरे पनि भारतबाट आएर त्यहाँ अनधिकृत रूपमा घुम्ती व्यापार व्यवसायहरू गरिरहेकाहरूलाई पनि नियन्त्रणमा लिन प्रभावकारी कामहरू हुन सकिरहेको छैन। यो प्रसङ्ग हामीले जोडेका थियौँ। यो कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाको विषय हो। अनुमति बिना अहिले घुम्ती व्यापार व्यवसायहरू सञ्चालन गर्न निषेध गरिएको छ, तर त्यो निषेधको कार्यान्वयन हुन सकेको छैन। कार्यान्वयन नहुनुमा पनि त्यहीँका स्थानीयहरूभन्दा पनि त्यो व्यवसाय गर्नेहरूमा भारतबाट आएका व्यापारीहरू रहेको भन्ने किसिमको स्थानीयहरूको पनि गुनासो रहेको छ। र घुम्ती त्यसरी व्यापार व्यवसाय गर्दै गर्दाखेरि मोटरसाइकलमा अथवा भनौँ टाँगा, रिक्सा, मिनी ट्रक लगायतका सवारी साधनहरूमा त्यसरी व्यापार गर्नलाई नै स्वीकृति लिनुपर्छ भनिएको छ। तर स्वीकृति लिन पर्ने त्यो विषयमा चाहिँ कुनै पनि कार्यान्वयन नभएको र यसमा कडाइ गर्नुपर्ने अहिले माग आइराखेको छ। र अहिले बजारको त्यहाँ अनुगमन पनि भइरहेको छ, निरीक्षण पनि भइराखेको छ, तर त्यसलाई कार्यान्वयन रूपमा चाहिँ काम गर्न नसकिरहेको अवस्था देखिन्छ। शुक्लाफाटा नगरपालिका कञ्चनपुरको प्रसङ्ग थियो। अब हामीसँग नगर प्रमुख शुक्लाफाटा नगरपालिकाका रणबहादुर महरा सर जोडिनु भएको छ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा।
धन्यवाद हजुर।
हजुर, तपाईँहरूले एउटा नियम बनाउनु भएको रहेछ, अनुमति बिना अनाधिकृत रूपमा घुम्ती व्यापार व्यवसाय सञ्चालन गर्न निषेध भनेर, तर त्यसलाई तपाईँहरूले चाहिँ कार्यान्वयनमा चाहिँ ल्याउन नसक्नु भएको हो?
होइन, यसो हामीले बनाउनु भन्दा पनि नेपाल सरकारकै कानुन नियमभित्रै पर्ने कुरा हो यो। जुनसुकै पनि व्यवसाय गर्ने पक्षले स्थानीय तहमा दर्ता हुने र त्यसमा को नियम कानुन अनुसार चल्ने हुनुपर्ने हुन्छ जहाँ पनि। र अब यहाँ के भयो भने कतिपय ठाउँमा रिक्सामा वा मोटरसाइकलमा इन्डियन सामानहरू ल्याएर पनि गाउँ गाउँमा गएर त्यसरी बिक्री गर्ने कुरा भइसकेपछि यहाँको उद्योग वाणिज्य सङ्घले, शुक्लाफाटा उद्योग वाणिज्य सङ्घले अस्ति आएर त्यहाँ ज्ञापन पत्र दिए, यसो यसरी हामी त व्यापार लिगल ढङ्गले व्यापार गर्ने मान्छे गर्नै नसक्ने भयौँ, इलिगल व्यापार गर्नेहरू घर घरमा चाहिँ सेवा दिइरहेको छ, यसरी त गाह्रो हुन्छ भनिसकेपछि हामीले एउटा सूचना जारी गरेका थियौँ कि अब त जो पनि त्यसरी काम गर्नेले स्थानीय तहको कानुन अनुसार दर्ता हुने र दर्ता प्रक्रिया भइसके मात्र जानु हुनका लागि भनेर हामीले त्यो एउटा सूचना जारी गरेका थियौँ।
हजुर हजुर हजुर, भनेपछि व्यापार गर्न पाइन्छ तर अनुमति लिएर व्यापार गर्नु पर्यो।
सिस्टममा आउँ भने हामीले त्यो किनभने एउटा राजस्व परामर्श समिति हुन्छ, हामीले उसले एउटा निर्धारण गरे हुन्छ करको दायरा विभिन्न चिज कसलाई कति कसलाई के भन्ने त्यो आधारमा रहेर काम गर्दा हुन्छ, नत्र अवैध रूपले काम नगरौँ भन्ने ढङ्गले कुरा हामीले सूचना जारी गरेका थियौँ।
हजुर, तर त्यो कार्यान्वयन त हुन सकेको छैन। अहिले पनि स्थानीयहरूले गुनासो गर्छन् त्यसरी। तपाईँहरूले नियम
होइन, त्यो अब लागेको छ यसो हो क्या, त्यो गलत गर्ने मान्छे भन्ने बित्तिकै छुमन्तर त यहाँ कहीँ पनि हुँदैन। अब हाम्रो अनुगमन नियमन चलिरहेको छ, हामीले नगर प्रहरीलाई पनि परिचालन गरेका छौँ, अब त्यसलाई रोक्छौँ हामी।
हजुर कसरी गर्नु भएको छ, के कसरी कामहरू भइराखेको छ? अब एउटै बाइकमै पनि आएर व्यापार गर्ने रहेछ, एउटा गाडी सडकमा आउँछ, उसले आफ्नो व्यापार व्यवसाय गर्छ।
अब त्यो नियन्त्रण हुन्छ, त्यसलाई हामी रोक्छौँ। अहिले यहाँको उद्योग वाणिज्य सङ्घका साथीहरूले पनि लाग्नु भएको छ, हामी पनि लागेका छौँ। पहिलेको भन्दा अहिले धेरै कम भएको छ, धेरै गाउँमा त्यस्तो अहिले देखिरहेको छैन, कम देखिरहेको छ।
हजुर, के त्यसरी घुम्ती व्यापार गर्दाखेरि स्थानीयहरू ठगिने अवस्था पनि भएको हो कि खास के हो?
हजुर,
यसरी घुम्ती व्यापार व्यवसायहरू सञ्चालन हुँदाखेरि त्यहाँका स्थानीयहरू ठगिने अवस्था पनि बनेको हो कि किन यहाँहरूले कडाइ गर्नुपर्ने स्थिति आयो?
स्थानीय मात्र छैनन्, बाहिरका इन्डियनहरू आएर पनि त्यसरी व्यापार गरेका देखियो, त्यो भएर हामीले रोक्नुपर्छ भनेका छौँ।
हजुर, अब यो भनौँ न त देशभित्रको नागरिकलाई चाहिँ तपाईँहरूले कडाइ गर्न सक्ने या भारतीय नागरिकहरूलाई त्यसरी खुला रूपमा आएर कडाइ गर्नको लागि त्यति सहज छ कि छैन होला त? त्यो हाम्रो कानुनले त्यो उनीहरूलाई छुन्छ कि छुँदैन होला?
अब त्यो त पहिलो कुरा त यो नाकाबाट आउँदाखेरि नै कन्ट्रोल हुनुपर्थ्यो होइन, हाम्रो त बिचमा पर्छ। फेरि अब आइसकेपछि हाइवे एरियामा छौँ हामी, कसलाई मान्छेलाई हिँड्नै हुँदैन त भन्नु मिलेन। तर अब चोरी छिनी कसले कहाँ जान्छन्, त्यसरी गएका केही छन्, केही नेपालीहरू पनि तिनीहरूसित मिलेर त्यो काममा सक्रिय भएका देखिन्छन्।
हजुर, अब यो सीमाबाट नै यसको नियन्त्रण हुनुपर्छ कि तपाईँहरू हरेक समय गाउँमै अनुगमन गर्ने?
सीमाबाटै नियन्त्रण हुनुपर्छ यस्तो कुरामा।
हजुर, त्यसमा केही स्थानीय सरकारले नै काम गर्न सक्छ पर्याप्त रूपमा?
धन्यवाद। ल, हामी लागेका छौँ, यो रोक्छौँ हामी,
हजुर, हस्, धन्यवाद।
सिस्टमभित्र ल्याउँछौँ यसलाई।
हजुर, हस्, धन्यवाद। र यो प्रसङ्ग थियो कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाको र घुम्ती व्यापार व्यवसायलाई नियन्त्रण गर्ने एक हिसाबले पालिकाले पहल गरेको छ र त्यसको लागि जसरी पनि अनुगमन गरेर त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता पनि त्यहाँका नगर प्रमुख रणबहादुर महराले जनाउनु भएको छ। त्यहाँको वस्तुस्थितिको बारेमा हामीले यहाँहरूलाई जानकारी गरायौँ। तपाईँहरूको पनि केही गुनासाहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो स्थानीय ठाउँ टोलमा कुनै किसिमका समस्याहरू छन् त्यसलाई सम्बोधन होस् अथवा ती विषयहरूलाई बाहिर ल्याउन चाहनुहुन्छ भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 मा सम्पर्क गर्न सक्नुहुन्छ। नभए हाम्रो एनसेल नम्बर रहेको छ 9801572424 र हाम्रो एनटिसी नम्बर रहेको छ 9745 615654मा तपाईँले कल गर्न सक्नुहुनेछ र हाम्रो एनसेलको नम्बरमा तपाईँले भाइबर मार्फत पनि आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ र तपाईँका विषयवस्तुहरूलाई पनि हामी कार्यक्रम कल 24 मार्फत अवश्य पनि प्रस्तुत गर्नेछौँ र तपाईँका स्थानीय ठाउँहरूमा हाम्रा टिभी जर्नलिस्टहरूले तपाईँका समस्याहरू के छन् भन्ने विषयमा पनि थप रिपोर्टहरू पनि तयार गर्नुहुनेछ। आजको लागि कार्यक्रम कल 24 यति नै। बिदा पाऊँ, नमस्ते।